वाक्क नै भएँ विरक्त जिन्दगीसित, म दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित। सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित, सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित। हुरुक्क हुन्न वित्तमा छ यो अनित्य दूषित, हुरुक्क हुन्न वित्तमा छ यो अनित्य दूषित। भुसुक्क बिर्सने भएँ हटेर बुद्धि बर्गत, भसक्कै बिर्सने भएँ हटेर बुद्धि बर्गत। म दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित, सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित। लुरुक्क पर्छु सर्वदा भए पनि प्रताडित, लुरुक्क पर्छु सर्वदा भए पनि प्रताडित। मुसुक्क हाँस्न छोड्दिए भई दुखी पराश्रित, मुसुक्क हाँस्न छोड्दिए भई दुखी पराश्रित। मसक्क मस्कनेहरू गए कता कसैसित, मसक्क मस्कनेहरू गए कता कसैसित। लुसुक्क आउने लिने सबै भए तिरोहित, लुसुक्क आउने लिने सबै भए तिरोहित। भसक्क भासिए म त भएर बुद्धि गर्हित, भसक्क भासिए म त भएर बुद्धि गर्हित। चरक्क घाउ चर्की म हुन्छु शीघ्र मूर्छित, चरक्क घाउ चर्की म हुन्छु शीघ्र मूर्छित। धुरुक्क पार्छ रोगले छ यो अतीव घातक, धुरुक्क पार्छ रोगले छ यो अतीव घातक। तुरुक्क आँसु झर्दछन् बढेर पीर अद्भुत, तुरुक्क आँसु झर्दछन् बढेर पीर अद्भुत। झसक्क झस्कने भए छ भीत भित्र उद्गत, झसक्क झस्कने भए छ भीत भित्र उद्गत। ठसक्क ठस्कनेसितै म हुन्छु हाय दुखित, ठसक्क ठस्कनेसितै म हुन्छु हाय दुखित। धपक्क बल्दथे सधैँ युवा हुँदा अलङ्कृत, धपक्क बल्दथे सधैँ युवा भई अलङ्कृत। खुरुक्क काल आउनु सनाथ छु पुरस्कृत, खुरुक्क काल आउनु सनाथ छु पुरस्कृत। म दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित, सुटुक्क जान्छु धाममा छ यो सधैँ। म दिक्क वाक्क नै भएँ, दिक्क वाक्क नै भएँ, दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित, दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित। म दिक्क वाक्क नै भएँ विरक्त जिन्दगीसित, सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित, सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित, सुटुक्क जान्छु धाममा छ यो सधैँ सुवासित। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे। मैले आज तपाईहरूलाई पञ्चचामर छन्दमा रचित कविवर गोपालप्रसाद भण्डारीज्यू अमेरिकाबाट पठाउनु भएको यस कवितालाई आज 2074 साल मङ्सिर महिनाको यो अन्तिम अन्तिम क्षणमा यस चिसो चिसो मौसममा मैले तपाईहरूलाई म दिक्क वाक्क नै भएँ यस शीर्षकमा रहित पञ्चचामर छन्दको कविता श्रवण गराइसकेको छु। यसको शब्द मैले डिस्क्रिप्सनमा या त कमेन्टमा पनि दिएको छु, गएर शब्द बुझ्नु भएन हेर्नुहोला। तर वास्तवमा साँच्चै नै शब्द अत्यन्त मिठा छन्। म यस जिन्दगीसँग दिक्क र वाक्क किन भएँ, सम्पूर्ण भाव तल सारांश लेखिएको छ। अत्यन्त मिठो कविता कविवरज्यूले लेख्नुभएको, आफ्नो भाव प्रस्तुत गर्नुभएको थियो, जो मैले आज तपाईहरूलाई सङ्गीतको मार्फत थोरै छन्द र सङ्गीतको सम्मिश्रण गराएर यसलाई प्रस्तुत गरेको छु। अवश्य पनि मन पराउनु भयो भन्ने आशा गरेको छु। हाम्रो धार्मिक मञ्च युट्युब च्यानललाई आएर हेरिदिनु भएका कारणले गर्दाखेरि अत्यन्त हृदयदेखि सधन्यवाद।
हजुरका केही अमूल्य प्रतिक्रिया, सल्लाह र सुझाव छन् भने हामीहरूलाई दिन नभुल्नुहोला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।